जय मसीह, नमस्कार। सेन्ट पिटर बिलिभर चर्चका फादर दीपक गुरुङको तर्फबाट म तपाईँहरूसँग केही भिडियो अथवा एउटा समाचार भनौँ, के भनौँ, त्यसलाई चाहिँ तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका, अमेरिकाको लस एन्जल्समा लागेको डढेलोलाई नियन्त्रण गर्नलाई सकिरहेको छैन। विभिन्न स्रोत साधन वैज्ञानिकहरू भएको देशमा पनि आगो अथवा डढेलोलाई नियन्त्रण वा निभाउन सकिरहेको छैन। डढेलोले करिब 2 लाख मानिसहरूको विस्थापित भएको छ र अझै पनि विस्थापित क्रम जारी नै छ। 10,000 भन्दा बढी संरचनाहरू नष्ट भएको छन्। हालसम्म 36,000 एकडभन्दा बढी क्षेत्रफल जलेका छन्। हामी यो घटनाबाट के थाहा पाउन सक्छौँ भने परमेश्वरभन्दा बढी शक्तिशाली कोही पनि छैन। जतिसुकै मानिसको ज्ञान, शक्ति, बल, तर परमेश्वरको अगाडि चाहिँ मानिसले केही पनि गर्न सक्दैन। आज अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा ले पनि एउटा आगोलाई नियन्त्रण लिन सकिरहेको छैन र त्यहाँ केही व्यक्तिहरूको ज्यान समेत गइसकेको छ। बाइबल धर्मशास्त्र यूहन्ना 2:17 मा यसरी लेखेको छ, संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। त्यसैले हामी हाम्रो शक्ति, हाम्रो बल, हाम्रो ज्ञानमा होइन, तर परमेश्वर।